मलाई चाहिँ मम्मी।
मम्मीको याद आयो।
हो, आफू आफ्नोमा त्यो एउटा क्यारेक्टरलाई निभाउनै पर्छ। जुन मैले जुनाको आमाको रोल गरेँ, मेरो कारणले नै जुनाले त्यो धेरै भोग्नु परेको छ नि त। सबै स्टोरी पनि खुलाउनु मिल्दैन। म रियल।
त्यो टाइपको नै एकदम मान्छेलाई भावुक बनाउने स्टोरी छ र जुन जुना एउटा पात्र हो, जुन पात्रको यो फिल्मको रोल छ त्यो एकदमै राम्रो छ र अरू अन्य पात्र पनि जुन त्यो हाम्रो परिवेशमा भइरहने घटना हुन्, यस्ता घटनाहरू अझै जीवित छन् र यो घटनालाई केही सन्देश दिएको छ यो फिल्मले र सबैजनाले फिल्म एकदम राम्रो छ। छोरी चेलीको वेदना छ, योबाट सन्देश पनि हुनेछ र सबैजनाले आएर हेरिदिनु होला भन्न पनि चाहन्छु।
छोरी चेलीको वेदना चाहिँ तपाईँ पुरुष भएर कतिको बुझ्नुभयो, कतिको रिलेट हुन्छ त्यो?
अब हाम्रो अहिलेको जेनेरेसनमा त अब हामीहरूले त अब त्यो खालको अझै देखिरहेका छौँ, तर त्योभन्दा पहिलेको जुन एउटा परिवेश थियो त्यसलाई समेटेको छ। वेदना त अब एकदम देखेँ, म आफै भावुक भएँ। मैले भने नि, हामी एउटा छोरा मान्छे भए पनि छोरीले त्यो खालको एउटा कष्ट गरेको, एउटा बहिनी जसले कष्ट गरेको, त्यस्तो दुःख कसैलाई नहोस्, आगामी दिनमा समाजमा परिवर्तन होस् भन्ने यो फिल्मले सन्देश दिएको छ। एकदम खुसी छ, सबैजना हेरिदिनु हुन अनुरोध गर्छु।
ओके, तपाईँ जस्तो बुझ्ने मान्छेलाई चाहिँ अब त्यो खालको जुना कहिले पनि पर्दैन जिन्दगीमा, होइन त? तपाईँले चाहिँ त्यो जुना बनाउन चाहनुहुन्न लाइफमा।
होइन, हामी त अब यो जोस हामी नै त्यो आवाज उठाइराखेका छौँ, लागि परेका छौँ। छोरीचेलीले यस्तो दुःख पाउनु हुँदैन। अझै पनि गाउँमा जीवित छन् यी घटनाहरू, होइन? कुरीति छ, एउटा छाउपडी प्रथाले च्यापेको छ, अझै बाल विवाहले च्यापेको छ। यस्ता कुराहरूमा सरकारबाट पनि कुनै पहल होस् र राम्रो सामाजिक क्षेत्रमा कुनै न कुनै परिवर्तन भएको देख्न चाहन्छौँ। सबै अझै परिवर्तन भइराखेको छ, यस्तो कुराले यस्ता फिल्ममा बन्दै जाओस्, अझै समाज परिवर्तन हुनेछ भन्ने पनि आशा छ।
हस्, thank you so much. हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ, इमोसनल छ। एक्टर्सहरूले नै राम्रो, एकदमै राम्रो काम गर्नुभएको छ। म्युजिकदेखि सबै जे होस्, यस्तो फिल्महरू अझै बन्नुपर्छ जस्तो लाग्छ मलाई।
यो जुन फिल्ममा हेर्नुभयो, यो फिल्ममा देखाइएको जुन विषयहरू छ, त्यसलाई तपाईँले समाजमा देख्नु भएको छ कि छैन र देख्नु भएको थियो, सुन्नु भएको थियो कि के थियो?
होइन, सुनेको पनि हो, देखाएको पनि थियो। जे होस्, यस्तो नहोस्, अझै जनचेतना अझै यस्तै होस् भन्ने।
दर्शकलाई के भन्नुहुन्छ? नहेर्ने दर्शकलाई चाहिँ यो फिल्म हेर्नको लागि चाहिँ के भन्नुहुन्छ?
अब खासमा अब अहिलेको युथहरूले चाहिँ यस्तो फिल्म हेर्नुपर्छ, किनकि अब पहिला हाम्रो कस्तो थियो, एक्टरहरूले नै एकदमै उहाँले नै राम्रो काम गर्नुभएको छ अनि धेरै राम्रो छ। जे होस्, हेर्नुपर्छ अब यस्तो Film.
हस्, thank you.
Mask चाहिँ खोल्दिनँ है।
अलिकति।
मलाई चाहिँ मम्मी।
मम्मीको याद आयो।
सबभन्दा पहिला त यो चलचित्रको जुन कथावस्तु छ नि, यो नै एकदम सशक्त छ होइन, निकै राम्रो विषयवस्तु चाहिँ यो फिल्मको चाहिँ युनिटले चाहिँ उठाएको भन्ने मलाई लाग्छ। त्यसैले निकै राम्रो छ। सबभन्दा पहिला हुन त चलचित्रको मुख्य विषयवस्तु नै कथा नै हो। त्यसैले म यो सम्पूर्ण फिल्मको टिम चाहिँ हाम्रो खगेन्द्र नेपालीजी लगायत सम्पूर्ण टिमलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु म। अर्को कुरा म खास गरी दर्शकहरूलाई र मिडियाहरूलाई पनि म के आग्रह गर्छु भने, खास वास्तवमा हामी चलचित्र भने अथवा फिल्म भनेपछि मुभी भनेपछि ड्याङ जुङ भड्याङ भुडुङ होइन, हिरो आएर चाहिँ त्यो बचाउनु पर्ने, दुई चड्कन दिनुपर्ने भन्ने मात्रै हाम्रो एउटा त्यो खालको जुन बुझाइ छ, त्यो नभएर चलचित्र भनेको एउटा गाउँको कथा, समाजको कथा होइन, आम चाहिँ गरिब पीडित मान्छेहरूको जुन कथा हो त्यसलाई पनि चलचित्रमा ल्याउनु जरुरी छ होइन। त्यसैले एउटा सामाजिक एउटा अर्थ बोकेको, सामाजिक सन्देश बोकेका चलचित्रहरूलाई चाहिँ अझ बढी हामीले महत्त्व दिनुपर्छ। त्यसैले मेरो आग्रह चाहिँ दर्शकहरूले पनि हेर्नु पर्यो। अरू त हामीले हेरेकै छौँ नि, ड्याङडुङ भड्याङ भुड्याङ हुने फिल्म त हामीले हेरेकै छौँ। यस्तो समाजमा लुकेका कथाहरू चाहिँ, समाजमा हामी आम नागरिकले भोगेका कथाहरू चाहिँ एकदमै कम मात्रै आइरहेको हुन्छ पर्दामा चाहिँ। त्यसैले उहाँले निकै दुःख गरेर हामीले गाउँमा भोगिरहेको, गाउँमा देखिरहेको पीडालाई खास गरी हाम्रो चेलीहरू, छोरीहरू, नारीहरूले चाहिँ जुन एउटा बाल विवाहको रूपमा जुन एउटा अपराध जुन उहाँहरूले भोगिराख्नु भएको छ, ठुलो पीडा जुन भोग्नु भएको छ, त्यो यो टिमले देखाएको छ, मलाई खुसी लागेको छ। मिडियाहरूलाई पनि मेरो आग्रह, यसलाई अलिक सपोर्ट गर्नु यस्तो खालको चलचित्रलाई होइन। यसमा चाहिँ आम्दानी कति हुन्छ, यसमा पैसा कति आउँछ, कति ठुलो बिजनेस गर्छ भन्ने कुरा मात्रै होइन नि त।
होइन, सबै कुरालाई पैसासँग तुलना पनि गर्नु हुँदैन। यसको सामाजिक मूल्य एकदमै बढी छ कि यसको होइन। यसले सामाजिक समाजलाई परिवर्तन गर्ने जुन सन्देश दिएको छ त्यो चाहिँ कुनै मूल्यमा करोडमा तुलना गर्न सकिँदैन। त्यसैले यो निकै राम्रो छ। त्यसैले म मिडियाको साथीहरूलाई पनि, आम नेपालीहरूलाई पनि, जो चलचित्र हेर्न चाहनुहुन्छ उहाँहरूलाई पनि एकपल्ट चाहिँ यो हेरेर होइन हामीले हाम्रो गाउँमा हाम्रो समाजमा भोगिरहेको पीडालाई चाहिँ एकपल्ट हलमा आएर जुना हेरिदिनुको लागि आग्रह गर्छु। र हाम्रो प्रिय मित्र खगेन्द्रजी एकदमै चाहिँ क्रिएटिभ एक्टिभ पनि हुनुहुन्छ। योभन्दा अगाडि पनि उहाँले फिल्म बनाउनु भएको थियो। अरू फिल्मको लागि उहाँलाई शुभकामना दिन्छु। कलाकारको पनि राम्रो अभिनय छ। हाम्रो नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट सम्पूर्ण समर्थन छ।
हस्, thank you so much sir.
धन्यवाद।
उहाँलाई धन्यवाद छ। मेरो साथी पनि हुनुभयो, फेरि मेरो गाउँले पनि हुनुभयो, उहाँलाई एकदम धन्यवाद छ। अब यो विशेष गरी नारीहरूको कथा व्यथा समेटिएको फिल्म हो, एकदमै राम्रो पनि लाग्यो। अब यस्ता फिल्महरू हाम्रो अर्को गोलेले भने जस्तै यस्ता फिल्महरू हेर्नुपर्ने हो। हाम्रो गाउँको परिवेश कस्तो छ, अब 10 वर्ष अगाडिको समाज कस्तो थियो, अब महिलामाथि हुने हिंसा कस्ता थिए होइन, यी विषयहरूमा आधारित रहेर जो फिल्म बनेको छ यो जनचेतनामूलक पनि छ। यी फिल्महरू चाहिँ खास गरिकन हेर्नुपर्ने हो। तर हामी अरू अरू फिल्म हेर्छौँ कि अरू अरू मजा लाग्छ, हाम्रो आँखाले अरू अरू दृश्य मजा लाग्छ, तर सामाजिक परिवेशको विषयमा जुन त्यो बोलेको छ नि फिल्मले, त्यो कुरा चाहिँ कम फिल्ममा आउँछ। यस्ता फिल्महरू कम आइरहेका छन्। तर आज पनि हलमा हेर्छौँ थोरै मान्छेहरू छन्, तर फिल्म त अत्यन्तै राम्रो छ। फेरि गएर यति राम्रो छ कि अब फेरि अब नारी भनेपछि म त्यति नै अब सम्मान गर्ने भावनाले म पनि एकदमै रोएँ क्या। त्यो खास प्रायः जसो म चाहिँ आँखाबाट आँसु आउँदै थियो, निकै आँसु आयो क्या यसमा, किनभने त्यो रियालिटीमा छ कि वास्तविक छ क्या त्यो। अब यो फ्युजन रहेछ, कर्णालीको चाहिँ यो ड्रेसमा कर्णालीको ड्रेस रहेछ भने यता बागलुङतिरको चाहिँ भाषामा चाहिँ लवजमा चाहिँ तयार पारे जस्तो लाग्यो मलाई। अब जे जे भए पनि कथा चाहिँ एकदम राम्रो छ, फिल्म राम्रो छ। सबै अब यो मिडिया मार्फत पनि आम पब्लिकहरूले पनि मजाले अब हेरोस् भन्ने चाहन्छु। यो फिल्म आम दर्शक श्रोताहरूमा चाहिँ जाओस्, दर्शकहरूले हेरुन् र बुझुन् हिजोको नेपाल कस्तो थियो, आज के हुँदैछ होइन, त्यो सबै बुझोस् भन्ने लाग्छ। म यति भन्न चाहन्छु। धन्यवाद।
Thank you.
फिल्ममा चाहिँ मेरो मम्मीको याद आयो त्यही भएर पनि बढी म त हुर्काइले अब मुभी हेरेर भनेर भन्नुभयो।
हजुर।
र राम्रो मम्मी भन्नुहुन्थ्यो कि मेरो पनि चाहिँ यो बच्चा मुभी हेरेर लाग्यो भन्नुहुन्थ्यो।
हजुर,
5 वर्षसम्म जबरजस्ती त्यही कुराहरू बढी याद आयो।
कुराहरू सुनेर बढी याद आयो, इमोसनल हुनुभयो है। कुन कुन पार्टले चाहिँ तपाईँलाई बढी छोयो जाने?
सबै सबै पार्ट राम्रो
तपाईँले जुनामा चाहिँ के आफ्नो आमा देख्नुभयो?
म त मम्मीको हेरेर थिएँ, मम्मीले भएको।
कतिको फ्यामिलीसँग बस्नुहुन्छ तपाईँ चाहिँ यहाँ छुट्टै बस्नुहुन्छ?
हजुर, म त 5 वर्ष भयो छोरी चाहिँ।